नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानल फर्स्ट फिल्ममा। आज चाहिँ म धिमाल जातिको चाहिँ जात्री मेला समापन समारोहमा आइपुगेको छु र तपाईँहरूलाई पनि त्यो भिडियो मार्फत देखाउँदै जानेछु। हामी अहिले आइपुगेको छौँ मोरङको उर्लाबारी मंगलबारे, जहाँ धिमाल समुदायको 2 महिनासम्म चल्ने ऐतिहासिक र सांस्कृतिक जात्रा मेलाको आज भव्य समापन समारोह हुँदैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ हजारौँको सङ्ख्यामा चाहिँ अहिले यो गेटबाट मानिसहरू प्रवेश गर्दै हुनुहुन्छ होइन। र परम्परागत बाजा होइन, बेलाघरका मिठा परिकार, परम्परागत नाचले आजको दिन चाहिँ साँच्चै साँच्चै विशेष बनाउनेछ र साँच्चै रमाइलो पनि छ। मौलिक संस्कृति र वास्तविक पहिचान भएको मेलाको झलक तपाईँहरूले पनि हेर्नुहुन्छ भन्ने आशा छ।
पुरस्कारले सम्मान गर्ने हामीले जमर्को गरेका छौँ। यो चाहिँ हामीले विगतको वर्षहरूदेखि
म पनि ज्यादै नै एक्साइटेड छु। आज साथीहरूसँग मिलेर चाहिँ धिमाल यो जात्री मेलाको समापन समारोहमा हामी छौँ होइन। मेलाको झल्को हेरौँ, संस्कृति पनि नजिकबाट बुझौँ भन्दै भिडियोहरू चाहिँ देखाउन गइरहेको छु।
तपाईँहरूको आफ्नो सामानको सुरक्षा आफै गर्नु। हराएको भन्ने सूचना गुनासो हामीले प्राप्त गरेका छौँ। तसर्थ आफ्नो सामानको सुरक्षा आफै गर्नुहुनेछ भन्ने।
म चाहिँ अहिले धिमाल जातिको संस्कृति सङ्ग्रहालयभित्र जाँदैछु। तपाईँहरूले पनि भिडियो मार्फत हेर्न सक्नुहुन्छ भने सुरुमै चाहिँ धिमाल जातिको चाहिँ पोसाकहरू राखिएको छ र तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। र त्यसपछि उहाँहरूले प्रयोग गर्नुहुने हारहरू पनि तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ होइन। मालाहरू, हारहरू चाहिँ यो नदोई, कन्डोल होइन, विभिन्न राखिएको छ भने त्यसपछि उहाँहरूले घरायसी रूपमा प्रयोग गर्नुहुने सामानहरू पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पुराना पुराना चाहिँ संस्कृतिहरूलाई समेटेर चाहिँ यहाँ चाहिँ यो सङ्ग्रहालयमा चाहिँ आज राखिएको छ होइन। यो उद्घाटन पनि भइसकेको छ। उहाँहरूले प्रयोग गर्नुहुने सम्पूर्ण सामग्रीहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर होइन। चिलिमहरू पनि राखिएको छ। साइडमा चाहिँ विभिन्न उहाँहरूले घरायसी रूपमा प्रयोग गर्नुहुने सामानहरूलाई चाहिँ हेर्ने अवसर पनि आज सङ्ग्रहालयमा आएपछि मिलेको अवस्था छ।
म चाहिँ अब धिमाल जातिको चाहिँ पूजा स्थलतर्फ जाँदैछु होइन। र यो हरेक वर्ष 2 गते, वैशाखको 2 गते मोरङ लेटाङ भोगटेनी स्थित राजारानी महाराज स्थानबाट चाहिँ सुरु हुन्छ होइन, जुन धिमाल जातिको उद्गम स्थल मानिन्छ। धिमाल जातिहरू चाहिँ प्रकृति पूजक हुन्। उनीहरूले रोग व्याधि नलागोस्, बाली बिरुवामा बेलामा बेलामा बर्सात होस्, जङ्गली जनावरले दुःख नदियोस् भन्ने कामनासहित हाँस, कुखुरा, सुँगुर होइन बोकाहरूको बलि दिएर ग्रामथानहरूमा चाहिँ सामूहिक पूजाआजा गर्ने चलन चाहिँ परापूर्वकालदेखि छ। जात्री पर्वमा धिमाल समुदायले विभिन्न देवी देवताको पूजा गर्छन्, जसमा साली आमै स्वास्थ्य र रोग निवारण, जल्ला आमै प्राकृतिक र विपत्तिबाट रक्षा, लक्ष्मी आमै सम्पत्ति र समृद्धि र सरस्वती आमै ज्ञान र बुद्धि, टुकुनी आमै कपडा र धागोको अभाव नहोस् र डिङडिङ आमै भनेको बालबालिकाको रक्षाको लागि र ढाले आमै भनेको चाहिँ लुगा उत्पादन र अन्न फलाउन प्रमुख मानिन्छन्। त्यस्तै गरी चौमाझी, ठुटा ठाकुर, याउमाझी, साउमाझी र धरम ठाकुर देवताको पनि पूजा गरिन्छ। जात्री पर्वले चाहिँ धिमाल समुदायको सामाजिक एकता, बन्धुत्वको भावना विकास गर्छ र यो पर्वमा चेलीबेटीहरू माइत आउने अवसर पनि को रूपमा पनि लिइन्छ र पाहुनाहरूलाई मासु तथा अन्य परिकारहरू खुवाउने होइन परम्परा छ।
धिमाल समुदायहरू प्रकृति पूजक हुन्। उनीहरू रोग व्याधि नलागोस्, बाली बिरुवा राम्रो होस् होइन, बेलामा बर्सात होस्, जङ्गली जनावरले दुःख नदियोस् भन्ने कामनासहित हाँस, कुखुरा, सुँगुरहरू, बोकाहरूको बलि दिएर चाहिँ परापूर्व कालदेखि चाहिँ एउटा जनविश्वासका साथ यो चलि नै आएको अवस्था छ।
अघिल्लो युवा पुस्तामा चाहिँ युवती युवतीले पान सुपारी छोक्रा दिँदा चाहिँ प्रेमको प्रस्तावको सङ्केत मानिन्थ्यो भने अहिले हाल चाहिँ यो चलन हटाइएको अवस्था पनि छ होइन।
यो पर्वमा चेलीबेटीहरूलाई चाहिँ माइत आउने अवसर मिल्छ होइन, पाहुनाहरूलाई मासु तथा परिकारहरू बनाएर चाहिँ खुवाउने परम्परा छ।
र यो असार 2 गते चाहिँ मंगलबारे स्थित धिमाल जातीय विकास केन्द्र र 10 बिघे चाहिँ सांस्कृतिक मेलाको चाहिँ समापन हुने गर्छ।
अघिल्लो पुस्ताका युवकको युवतीलाई पान सुपारी छोक्रा दिँदा प्रेम प्रस्तावको सङ्केत मानिन्छ, तर यद्यपि यो चलन भने अहिले हटाइएको छ।
र धिमाल जातिको जात्री मेला उनीहरूको सांस्कृतिक पहिचान र धार्मिक आस्था र सामाजिक एकताको प्रतीक र परम्परागत मूल्य र विश्वासमा जीवित राख्न महत्त्वपूर्ण भूमिका खेलेको मानिन्छ। यस्तो रमाइलो नाचगान र ढोलको तालमा धिमाल युवायुवती रमाइरहेका छन्। मेलाको प्रमुख आकर्षण नै ढोल प्रतियोगिता हो र विभिन्न गाउँ टोलबाट आएर टोलीहरूले आफ्नो चाहिँ नृत्यदेखि लिएर ढोलहरू चाहिँ प्रतिस्पर्धा गरिरहेको पाइन्छन् र यसमा पनि फर्स्ट, सेकेन्ड, थर्ड छुट्याएर पुरस्कारहरू प्रदान गरिन्छ होइन। एकदमै यो एकदम चाहिँ परापूर्वकालदेखि नै चलिआइरहेको एउटा चाहिँ इतिहास हो।
Have two performances. The first one is the upcoming dance. It's a rock dance.
पूर्वमा माग्ने बुढा भनेर चिनिने हाम्रो चर्चित कलाकार विक्रम धिमालको प्रस्तुति बाँकी रहेको छ। यहाँ बाहिर।
म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर कालीपोखरी गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व श्री राजमती इनामज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गर्ने निमित्त म हार्दिक अनुरोध चाहन्छु। कमल गाउँपालिकाका अध्यक्ष हुकुम सिंह राईज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गर्ने निमित्त म हार्दिक निवेदन गर्न चाहन्छु।
उर्लाबारी नगरपालिकाका उपप्रमुख आदरणीय मिना पौडेल खतिवडाज्यूलाई म विशिष्ट अतिथिको आसन, त्यसै गरेर हाम्रो संस्थाका म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। अब म अतिथि आसन ग्रहणलाई जोड दिन चाहन्छु।
और कुछ आ गए। चलो मास्टर, खेल प्रोग्राम को चालू शुरू स्टार्ट कराओ। हाँ, चालू और शुरू, अभी स्टार्ट कराओ। समय के हिसाब से खेल प्रोग्राम को चालू शुरू स्टार्ट।
कुमार कणेल राजनज्यूलाई म अतिथिको लागि हार्दिक निवेदन गर्न चाहन्छु। त्यसै गरेर वडा नम्बर 4 का वडा अध्यक्ष कल्याण राईज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक निवेदन गर्न चाहन्छु। अतिथि आसन ग्रहणको लागि हार्दिक निवेदन गर्न चाहन्छु। वडा नम्बर 8 का
चालू
उहाँको आगमन पश्चात उहाँलाई आसन ग्रहणलाई जोड दिन चाहन्छु र मैले यहाँ देखिरहेको छु सरकार
हामीले प्रत्येक वर्ष
हिमालयको सम्मानको रूपमा उदयमा युवा व्यक्तित्वहरूलाई प्रत्येक वर्ष रकम सहितको भव्य सम्मान गर्ने
धिमाललाई सम्मान गर्ने कार्यक्रम रहेको छ। उहाँको आगमन भइसकेको छ। म डाक्टर सुजना दिन चाहन्छु शारदा भट्टराईज्यू। हामीले मनोरञ्जन गर्ने यहाँलाई जानकारी गराउन चाहन्छु। म यहाँलाई जानकारी गराउँ, धिमाल सांस्कृतिक सङ्ग्रहालय कवि साथीहरूले सेटिङ गरेर ल्याइरहनु भएको छ। उहाँलाई हाम्रो कार्यक्रम स्थलमा सहज वातावरण बनाउनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिज्यूको आगमन भइसकेको छ। म उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई, हाम्रा विशिष्ट अतिथिज्यूहरूलाई, हाम्रा पूर्व मन्त्री तथा सङ्घीय सांसद माननीय दिगबहादुर लिम्बूज्यूलाई उहाँको आगमनलाई उठेर जोरदार तालीले स्वागत गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्णलाई यथास्थानबाट उठेर आदरणीय दाजुभाइ दिदीबहिनीहरू यहाँहरू पनि उठेर उहाँलाई ताली बजाई सम्मान।
जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यो नेपालको गणतन्त्र व्यवस्था ल्याउनको लागि धेरै महानुभावहरूले शहादत प्राप्त गर्नुभएको छ। हाम्रो यो धिमालहरूको ती महान शहीदहरूको सम्झनामा एक मिनट मौन धारणमा सरिक हुनेछौँ। म आजका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूलाई र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म उठेर यहाँहरूको एक मिनट फेरि समय लिन चाहेँ। मौन धारणको लागि एक मिनट उठिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। समय सुरु।
मैले अघि नै
लोहेसोङ धिमालाई, हेसोङ धिमालाई, केलाइको वंशलाई।
हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यस्तै गरेर एकदमै हामीले भुल्नै नसकिने दमक नगरपालिका, उर्लाबारी नगरपालिका शब्दका गुच्छाले आफ्ना स्वागत मन्तव्य राखिदिनको निमित्त म हार्दिक निवेदन गर्न चाहन्छु। अध्यक्ष।
जात्री तथा सिरसाल कार्यक्रम, जात्री तथा सिरसाल समापन कार्यक्रमलाई सञ्चालन गरिरहनुहुने संस्थाका महासचिव, युवा नेता, प्रसिद्ध वक्ता मातृका धिमालज्यू र आज यो शब्दका गुच्छाले आफ्ना स्वागत मन्तव्य राखिदिनको निमित्त म हार्दिक निवेदन गर्न चाहन्छु।
हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यस्तै गरेर एकदमै हामीले भुल्नै नसकिने दमक नगरपालिका, उर्लाबारी नगरपालिका
अध्यक्ष।
जात्री तथा सिरसाल कार्यक्रम, जात्री तथा सिरसाल समापन कार्यक्रमलाई सञ्चालन गरिरहनुहुने संस्थाका महासचिव, युवा नेता, प्रसिद्ध वक्ता मातृका धिमालज्यू र आज यो।
तपाईँको क्यालेन्डरमा कम्तीमा पर्व ज्ञापन पत्र, स्मरण पत्र हुँदै रहँदाखेरि पनि आज 6-7 वर्ष बितिसकेको।
अतिथिज्यूहरूलाई र उपस्थित सम्पूर्णलाई गीतको माध्यमबाट, नृत्यको माध्यमबाट स्वागत गरेर यहाँबाट ओझेल पर्दै हुनुहुन्छ। र अब पनि हेर्न र देख्न पाउनेछौँ। ठ्याक्कै 7 बजे हाम्रो कार्यक्रमको ताली बजाएर सम्मान व्यक्त गरिदिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा प्रमुख अतिथि प्रतिनिधि सभाका सदस्य माननीय डी बहादुर लिम्बूज्यूको हस्तबाहुलीबाट हाम्रो राष्ट्रिय बाजा ढोल बजाएर कार्यक्रमको भव्य समुद्घाटन कार्यक्रममा हामी सरिक भएका छौँ। म सम्पूर्णलाई जोरदार ताली बजाएर उहाँको समुद्घाटन कार्यक्रमलाई शोभा बढाइदिनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। एकचोटि जोरदार तालीले कार्यक्रम हाम्रो समुद्घाटन भएको छ। म धन्यवाद दिन चाहन्छु हाम्रा हस्तबाहुलीबाट हाम्रो कार्यक्रमको समुद्घाटन भइसकेको छ। म हाम्रा कलाकारहरूलाई
मुचु मुचु पले देखोरैना, मुचु मुचु पले देखोरैना। हेसो हेसो तिङ्घानासे लाला लाला भइ फका तैको चाली भइ भर ले भइ भर्न आनो तानो को पा मुचु मुचु पले देखोरैना, मुचु मुचु पले देखोरैना।
छेसाङ तामाङलाई।
भने जस्तै धेरै जात जातिहरूको बसोबास भएको हाम्रो देश जुन नगर।
साँच्चै यस्तो मौलिक संस्कृति र धरोहर हामी सबै नेपालीको गौरवको विषय हो। र धिमाल जात्रीको जात्री मेला चाहिँ तपाईँलाई कस्तो लाग्यो होइन? भिडियो राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अझ यस्ता मौलिक भ्लगहरू हेर्न हामीलाई चाहिँ हामीसँगै रहनुहोला। अब अर्को रमाइलो भ्लगमा फेरि पनि भेटौँला भन्दै आज चाहिँ हामी फर्कने तयारीमा छौँ। धन्यवाद।